केही वर्ष पहिले दाँत सम्बन्धी रोगलाई स्वास्थ्यसँग मात्र जोडेर हेर्ने गरिन्थ्यो, तर अहिले दाँतलाई सुन्दरतासँग समेत जोडेर हेर्न थालिएको छ। दाँतका माध्यमबाट आफूलाई कसरी सुन्दर बनाउन सकिन्छ भनेर तन्नेरी युवा युवतीको ध्यान त्यतैतिर केन्द्रित हुने गरेको पाइन्छ। पहिला दाँत स्वास्थ्यलाई व्यक्ति, समुदाय र राज्यले पनि व्यवस्था गर्दथ्यो, तर आज बिस्तारै सबै क्षेत्रमा चेतना जाग्न थालेको छ। स्वास्थ्य र सुन्दरता दुवैलाई मध्यनजर गर्दै काठमाडौँको सामाखुसी चोकमा इलाइट डेन्टल स्टुडियो सञ्चालनमा आएको छ। दन्त सेवा क्षेत्रमा आधुनिक उपकरण र प्रविधिको प्रयोग गरी उचित सेवा तथा सुविधा सहित मुख तथा दाँतको उपचार गर्ने उद्देश्यले डेन्टल स्टुडियो सञ्चालनमा ल्याइएको सञ्चालक डाक्टर दिनेश कुमार श्रेष्ठ बताउँछन्।
अब यहाँ चाहिँ हाम्रो बेसिक सामान्य तपाईँको डेन्टल दाँत तथा मुख सम्बन्धीको जाँचदेखि लिएर भनौँ ओरल डायग्नोसिसदेखि तपाईँको ओरल क्यान्सरसम्मको ट्रिटमेन्ट भनौँ न, हाम्रो यो नेपालको जनसङ्ख्यामा यो मुख सम्बन्धीको क्यान्सर चाहिँ अहिले धेरै नै देखिन थालेको छ। त्यसको डायग्नोसिस ट्रिटमेन्ट चाहिँ अब हामीले यहाँबाट डायग्नोज गरेर फर्दर हायर सेन्टरमा पठाउने हो। तर बेसिक हामीले कहिलेकाहीँ दाँत सम्बन्धीको समस्या लिएर आउँदाखेरि पनि मुखमा चाहिँ क्यान्सरको स्टेजहरू देखिसकिया पनि हुन्छ। त्योसम्मको चाहिँ सेवाहरू हामीले उपलब्ध गराएका छौँ।
मानिस अस्वस्थ हुनुको एउटा प्रमुख कारण भनेको मुख स्वास्थ्य हो भन्ने कुरा मानिसहरूले बुझ्दै गइरहेका छन्। त्यही बुझाइकै कारण अहिले यसको बजार फराकिलो बन्दै गइरहेको छ। बजार जति फराकिलो बन्दैछ, प्रतिस्पर्धा पनि त्यतिकै बढ्दो क्रममा छ। बजार प्रतिस्पर्धात्मक रहेकोले सेवा प्रवाहबाट सबैलाई सन्तुष्ट बनाउनु पर्ने बागमती प्रदेशका पूर्व पर्यटन मन्त्री शान्तिप्रसाद पौडेल तर्क गर्छन्। सेवाग्राहीको सन्तुष्टि नै सफलताको प्रथम उपलब्धि भएको भन्दै उनले डेन्टललाई सफलताको शुभकामना दिएका छन्।
हामी चाहिँ फोटो खिच्ने स्टुडियो भन्थ्यौँ, अब अहिले हामी दाँतको पनि स्टुडियो भन्ने खालको, डेन्टलको पनि स्टुडियो भन्ने खालको, त्यसो अपरेसनसम्म गर्न सक्ने खालको र सबै अहिलेको लेटेस्ट प्रविधिबाट हामी अगाडि बढ्न सक्छौँ भनेर भर्खरै डाक्टरले चाहिँ तल हामीलाई चाहिँ ब्रिफिङ गर्नुभयो। त्यसका लागि पनि म उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु र आफ्नो सेवालाई एकदमै गुणस्तर र विश्वसनीयता बनाउनका लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने अहिलेको बजार चाहिँ प्रतिस्पर्धाको बजार छ। त्यो प्रतिस्पर्धाको बजारमा हाम्रो सेवा सर्भिस पनि राम्रो हुनुपर्यो। हामीले जुन सेवा प्रवाह गर्छौँ त्यो सेवा प्रवाहबाट हाम्रा चाहिने जो यहाँ चाहिँ आउनुहुन्छ सेवा लिनका लागि सेवाग्राहीहरू जो आउनुहुन्छ उहाँहरूको सन्तुष्टि नै हाम्रो यो सफलताको प्रथम चिज हो भन्ने कुरालाई ख्यालमा राखेर अगाडि बढ्नका लागि म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र हामी जो यहाँ उपस्थित छौँ, दिनेशसँग जोडेर हेर्दाखेरि हजुरबा, बुवा, दाजुभाइ, नाता नातिसम्मका मान्छेहरू यहाँ उपस्थित छौँ। उहाँहरू सबैको तर्फबाट हाम्रो गाउँको एउटा भाइ भतिज डाक्टर बनाएको छ। डाक्टर भनेको एउटा राम्रो चाहिने भनौँ न एउटा समाजको चाहिँ सम्मानित पद पनि हो र त्यो सम्मानित पद अनुसारको व्यवहार गरेर यो जीवनलाई चाहिँ अझै उच्च जीवन बनाउनका लागि म डाक्टर दिनेशलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र हामी सबै चाहिँ हामी पाइक परेसम्म यो ठाउँमा आएर सर्भिस लिएर अरू अन्तको भन्दा कम्तीमा रामेछापको भयो भने यो हाम्रो छोरो भतिजोले गरिरहेछ है भनेर भन्ने खालको कुरा अरूले देख्दाखेरि डाक्टर भयो भने हाम्रो त छोरो भतिजो पनि हो नि त। त्यस भएर त्यो अर्थले पनि यसलाई टेवा पुर्याउने काममा यहाँहरू सबैको साथ सहयोग रहोस्।
डेन्टल स्टुडियो मार्फत प्रतिरोधात्मक र उपचारात्मक दुवै खालको सेवा उपलब्ध गराउनु पर्ने गौरीशङ्कर माध्यमिक विद्यालय रामेछापका पूर्व प्रधानाध्यापक तथा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका पूर्व अध्यक्ष निरबहादुर कार्कीले बताए। डेन्टल स्टुडियोका सञ्चालक दिनेश कुमार श्रेष्ठलाई अध्यापन समेत गराएका कार्कीले आफूले पढाएको विद्यार्थीले गरेको प्रगति देख्दा गौरव महसुस गर्छन्। उनी भन्छन्, प्रतिरोधात्मक र उपचारात्मक दुवै खालको सेवा उपलब्ध गराउनुपर्छ।
र सर्वप्रथम त यो स्टुडियोको चाहिँ भव्य सफलताको उत्तरोत्तर र समुज्जल भविष्यको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो हामीलाई खुसी छ, मेरो विद्यार्थी पनि हो भाइ दिनेश कार्की, दिनेश श्रेष्ठ। अब आफूले पढाएको विद्यार्थी यो तहमा आएर प्रगति गरेर अब पहिलेको स्टुडियो त पहिलेको डेन्टल क्लिनिक त देखेको थियो, त्योभन्दा अझ विस्तृत रूपमा यसलाई एक्सटेन्सिभ रूपमा, एक्सपेन्सिभ रूपमा यसलाई सञ्चालन गरेर यसको अझ प्रमोट गर्न सक्नुभएकोमा म धेरै हृदयदेखि नै अत्यन्त खुसी र हर्ष व्यक्त गर्न चाहन्छु। र रामेछापका हामीले चिने जानेका मान्छेहरू डेन्टल पेसेन्टहरू कोही आफूले आफ्नो सम्पर्कमा आएको खण्डमा अब मेरो पनि आजदेखि एउटा दायित्व कर्तव्य सब थपिएको छ, उन्नत खालको विकसित खालको डेन्टल ट्रिटमेन्ट हुने ठाउँ भनेको चाहिँ इलाइट डेन्टल हो, जहाँ हाम्रो विद्यार्थी डाक्टर दिनेश श्रेष्ठले सञ्चालन गरेको मेन व्यक्ति उहाँ हो, उहाँको टिमले सञ्चालन गरेको क्लिनिक छ, त्यहाँ गएर उपचार लिन सक्नुहोला भनेर हामीले रेफर गर्न सक्ने भयौँ। त्यो किसिमको हैसियत अवस्था हामीलाई प्रदान गर्नुभएकोमा यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लाग्छ मलाई अब स्वास्थ्य सम्बन्धी कुरा भनेको चाहिँ अघि ओरल हेल्थको कुरा पनि भर्खरै मैले सुनेँ। अब त्यो मेन हेल्थ हो, ओरल हेल्थ बिग्रियो भने मान्छेको जीवन आफूले सोचेको भन्दा ठिक अपोजिट अवस्थामा पुग्न सक्छ। त्यसैले ओरल हेल्थलाई कसरी हुन्छ त्यसलाई संरक्षित राख्ने, त्यसलाई चाहिँ सुरक्षित राख्ने काम त्यो मुख्य प्रमुख काम हो, स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण काम हो। त्यसको लागि पनि यसले सेवा प्रवाह गर्नेछ। अब मलाई लाग्छ अब ट्रिटमेन्ट मात्रै नभएर यो प्रिभेन्टिभ र क्युरेटिभ, प्रतिरोधात्मक र उपचारात्मक दुवै खालको चाहिँ सेवा यो इलाइट डेन्टल स्टुडियोले प्रदान गर्न सक्नेछ, गर्नेछ। म त्यसमा विश्वस्त छु।
मुख स्वास्थ्य तथा दाँत वा गिजाको समस्यालाई ध्यान नदिँदा एवं समयमा नै उपचार नगर्दा जटिल समस्याहरू आउन सक्छ। यसका लागि आवश्यक जनचेतना फैल्याउने र दन्त सेवालाई प्रभावकारी बनाउने लक्ष्य यो डेन्टल स्टुडियोले राखेको छ। पछिल्लो समय डेन्टललाई कस्मेटिकको रूपमा समेत हेर्ने गरिएको छ। नामको पछाडि स्टुडियो राख्नुको कारण कस्मेटिक ट्रिटमेन्टको उद्देश्य रहेको र दाँत व्यक्तिको सौन्दर्यसँग जोडिएको मुख्य विषय रहेको सञ्चालक श्रेष्ठ बताउँछन्।
डेन्टललाई अहिले कस्मेटिकको रूपमा पनि हेर्न थालिएको छ। दाँत नराम्रो हुँदाखेरि अरू कुरामा मान्छेको कन्फिडेन्स पनि डाउन हुने भएको भएर त्यसलाई हामीले अहिले यो स्टुडियो राख्नुको एउटा अर्को कारण भनेको चाहिँ यसलाई एस्थेटिकली पनि जोड्न खोजिएको हो। दाँतले गर्दाखेरि अलिकति यो एस्थेटिक अपियरेन्समा नराम्रो देखिने भएको भएर त्यो कुरामा पनि मान्छे अलिकति कन्सर्न भइरहेछ अहिले होइन। त्यो हिसाबले चाहिँ यो स्टुडियो राख्नुको एउटा अर्को लजिक भनेको चाहिँ यो कस्मेटिक ट्रिटमेन्ट भनौँ, दाँतको यो हामीले भन्छौँ नि क्राउन ब्रिज गर्ने, दाँतमा क्यापहरू लाउने भन्छौँ होइन, दाँतलाई टल्काउने, यो ब्लिचिङहरू गर्ने, त्यसपछि ओभरअल फुल माउथ रिहेबिलिटेसन भन्छ, दाँतको चाहिँ पुरै यो स्ट्रक्चरहरूलाई चाहिँ मिलाउने, दाँत र अनुहारको त्यो सबै सेवा सुविधाहरू हामीले उपलब्ध गराएका छौँ अहिलेको यो इलाइट डेन्टल स्टुडियोमा।
सञ्चालनको पहिलो महिना डेन्टलमा आएर उपचार गर्ने बिरामीलाई 20% छुटको व्यवस्था गरिएको छ। सुरुको दिन 82 वर्षका ज्येष्ठ नागरिकको दाँत परीक्षण गरेर सेवा सुरु गरिएको थियो। डेन्टल स्टुडियोले ज्येष्ठ नागरिकलाई 50% छुटसँगै असहाय अति विपन्नलाई निशुल्क दाँतको उपचार सेवाको व्यवस्था गरिएको छ।
ज्येष्ठ नागरिकहरू भनौँ, हाम्रो यहाँ आउनुहुने ज्येष्ठ नागरिक हुनुभयो जो विपन्न हुनुहुन्छ, उहाँहरूको लागि हामीले छुट्टै स्किम राखेको छौँ। जस्तो उहाँहरूले म ज्येष्ठ नागरिक हो, म विपन्न हो भनेर त्यस्तो रजिस्टर्ड अर्गनाइजेसनबाट चाहिँ त्यो लिएर आउनुभयो, आइडी कार्ड लिएर आउनुभयो भने चाहिँ हामीले ज्येष्ठ नागरिकलाई चाहिँ 50% नै छुट राखेका छौँ। अब विपन्न वर्गहरूको लागि कति केसमा त हामीले फ्रीमा पनि उपचार गर्नुपर्ने हुन्छ। त्यो यो व्यवसाय सँगसँगै एउटा सेवा पनि भएको हिसाबले गर्दाखेरि त्यो कम्युनिटी अब रेस्पोन्सिबिलिटी भनौँ न हामीले त्यो पनि फोकस गर्नुपर्ने हुन्छ।
दक्ष तथा अनुभवी डाक्टरहरूबाट इलाइट डेन्टल स्टुडियोमा आधुनिक उपकरणको प्रयोग गरी दुर्घटनामा ड्यामेज भएका दाँतहरू बनाउने, दाँत इम्प्लान्ट गर्ने, बिग्रिएका, खप्टिएका र फाटिएका दाँत बनाउने, दाँतमा हुने विभिन्न समस्या जस्तै क्याभिटी, दाँत टुक्रिएको, श्वास गनाएको, गिजाबाट रगत आउने, गिजा सुन्निने लगायत समाधान गर्ने र सम्पूर्ण दाँतका समस्याको उपचार सेवा उपलब्ध रहने इलाइट डेन्टल स्टुडियोले जनाएको छ।